के तपाईहरूलाई पनि सिम्पल रेसिपी युज गरेर ट्वाक्क मिठो अचार बनाउन मन छ? ल, मन छ भने कृपया म सँगसँगै बसिराख्नुहोस् है। अनि यसमा मैले के के चलाउँछु त्यो हेरिराख्नुहोस्। मलाई चाहिँ अलिकति खाली भयो भने एकदम रेसिपीहरू बनाउन मन लाग्छ। अहिले म रेस्टमा छु, एकदमै नो एक्सर्साइज एट अल। अस्ति 2 हप्ता अगाडि लडेर रेस्टमा थिएँ, अहिले चाहिँ फेरि दाँत पछाडिको बङ्गरा फुस्काएर रेस्टमा छु होइन। ओके, let's make टोमेटोको अचार युजिङ भाङ। तपाईँलाई थाहा छ, यो भाङको दाना चाहिँ हामीले अचार मोल्दाखेरि लाउँछौँ होइन। एट the same time हामी चाहिँ टमाटरको अचार पकाएर बनाउँदाखेरि पनि लाउँछौँ। So how to make step by step गाइडको लागि हजुरहरू मसँगै रहनुहोला। यसमा मैले लिएको छु मेन इन्ग्रिडियन्ट्स टोमेटो, लसुन चाहिँ मलाई यो टमाटरको अचार बनाउँदा नभई हुँदैन। अनि मैले खानामा चाहिँ धेरै जसो लसुन चाहिँ एकदमै धेरै प्रयोग गर्छु। अनि यो चाहिँ नेपालको लसुन है। अब ब्रुनाईमा कसरी आइपुग्यो भन्नु होला, यसको पछाडि धेरै लामो कहानी छ, पछि सुनाउँला होइन। मसिनो छ तर यो घरमा छतमा रोपेको लसुन थियो, अलिकति पोको पारेर ल्याएको थिएँ, त्यही हो। अनि यो चाहिँ चिम्फिङ अनि टिमुर र यो के भन्छ सुकेको अकबरे। यो चिम्फिङ चाहिँ यस्तो पात जस्तो हुन्छ के, धेरै जसो यो हामी पूर्वतिर खानेलाई त थाहा छ, अब पश्चिमतिरकोलाई अलिक थाहा छैन होला। थाहा छैन भने मन सानो नगर्नु ल, किनभने कतिपय कुराहरू थाहा हुँदैन, खानेकुरा भनेको त्यस्तै हो नि होइन। हाम्रोतिर चाहिँ जङ्गलमा हुन्छ, यो लेकमा फल्छ, अनि त्यस्तो कुरा हो होइन। यो चाहिँ चिम्फिङ छ, यसमा चाहिँ मैले जस्ट नर्मल यो टिमुर हो त्यो लगाएको छु। अनि सुकेको अकबरे अनि यो भाङ, यो भाङ चाहिँ मैले अगाडि भुटेर पिस्ने छु है। मैले चाहिँ खासमा चाहिँ त्यो घ्यार्र घ्यार्र पारेर त्यो प्याज काट्ने मेसिन हुन्छ नि, त्यसमा चाहिँ मैले बनाउने भनेर सोचेको, तर टु ब्याड, अब युडोरो आएपछि त त्यसमा सम्भवै भएन। यसलाई चाहिँ ड्राई भुटेर निकाल्नुपर्छ पहिला, अनि अरू इन्ग्रेडियन्ट्सहरू बनाउनुपर्छ है। एकदमै सजिलो छ, नौलो तरिकाले बनाउने भनेर हजुरहरूमा मैले रेसिपी सेयर गर्दैछु। अब पड्किन थालेपछि चाहिँ, यो पड्किन थालेपछि चाहिँ भयो है। अब यसलाई निकाल्नु होला, म चाहिँ निकाल्छु। भाङ चाहिँ भुटेर निकालिसकेँ है। अब यसमा चाहिँ म अलिकति तेल लाउँदैछु, तेल धेरै नलाउने। टमाटर पनि थोरै नै छ आज, अनि अरू इन्ग्रेडियन्ट्स पनि थोरै नै छ, त्यसले गर्दा अब यसमा बाँकी इन्ग्रेडियन्ट्स लाउँदै जान्छु, हेर्दै जानु होला। यसरी पकाएको अचारमा यो मेथी पनि एकदमै मिठो हुन्छ। सो थोरै मेथी लगाएँ मैले, यो मेथीलाई कालो हुन दिउँ। मेथी चाहिँ जहिले पनि हजुरहरूले चलाउनुहुन्छ भने कालो हुन दिनुपर्छ है, रातोमै चलायो भने चाहिँ तितो हुन्छ क्या, खानेकुरालाई तितो बनाउँछ। जब यो डढेर कालो हुन्छ नि, यसको बास्ना चाहिँ आउँछ। अब हाम्रो मेथी चाहिँ कालो भइसक्यो। अब यसमा मैले लगाएँ यो कालो जिरा। यो अचारमा साह्रै यो अचार मिठो बनाउने एउटा इन्ग्रेडियन्ट चाहिँ कालो जिरा पनि हो है। त्यस पछाडि यो अब मैले यसमा लगाएँ टमाटर र लसुन। र साथमा लगाएँ नुन, सुकेको खुर्सानी, टिमुर र चिम्फिङ। अब यसलाई म हल्का चलाउँदैछु, आगो सानो राख्ने। अब यो चाहिँ पाक्न लागेछ, अलिकति पानी सुकाउनुपर्छ कि, अनि टमाटरको अचार चाहिँ अलिक बाक्लो हुन्छ। अब यो हुन लाग्यो। यस पछाडि चाहिँ म यसलाई निकाल्दैछु होइन, निकालेर सेलाउनु पर्छ है, यसलाई सेलाउन दिनुपर्छ एकैछिन। ओके, अब यसलाई हामी निकालौँ ल। ब्रुनाईमा चाहिँ आजभोलि पानी परेको परेकै छ। मेरो खोर्सानी पनि अलिक घाम लागे त हुन्थ्यो होला। एक राउन्ड त खाइसक्यौँ है, तर अनि अब मसिनो मसिनो यो बोटको एक राउन्ड खाइसकेर फेरि फल्दैछ होइन। अनि यो बोटको चाहिँ खानु पाएको छैन, अलिक डिफ्रेन्ट सेपको छ यो चाहिँ, खाँदा अलिक अर्कै स्वाद आउँछ होला। फुल्दैछ। यो चाहिँ हाम्रो दुरियनको रुख हो। अनि यहाँबाट चाहिँ अस्ति साँप आएर यो यहाँ हिँड्दै रहेछ क्या, उड्ने साँप। हामीले यो हामी चार तला माथि बस्छौँ, ड्याङ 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 गरेर तल झारिदिएको नि। पानी परेको परेको भएर हेर्नुहोस् न, छिन छिनमै पानी पर्दैछ, नत्र यतिखेर त फेब्रुअरी त एकदम गर्मी भइसक्नु पर्ने हो नि त। तर यसपालि यति पानी परेछ, यति पानी परेछ ननस्टप। आज चाहिँ साँझतिर, अस्तिको नि मेरो भिडियो साँझको भयो, अहिले पनि साँझमै बनाउँदैछु म। अब हाम्रो चाहिँ टमाटर सेलाइसक्यो, यसलाई चाहिँ म मिक्सीमा पिस्न गइरहेको छु। र यो मेरो जुन भाङको छोप थियो नि, त्यसलाई चाहिँ मैले पिसेँ के, किनभने अचार मोल्दा चाहिँ मलाई हल्का खस्रो मनपर्छ भने टमाटरको अचारमा चाहिँ मसिनै मनपर्छ। सो कन्सिस्टेन्सी नमिलेर बा मसिनो हुँदैन कि भन्ने डर लाग्यो। अनि यसलाई चाहिँ मैले सानो मिक्सीमा पिसेर रेडी गरिराखेको छु। अब यसलाई चाहिँ म यो जगमा हालेर पिस्न गइरहेको छु। ल मैले चाहिँ अब यहाँनिर अघिको रेडी गरेको त्यो छोप छ नि, आधीभन्दा अलिकति धेरै लगाएँ। अब यसलाई म घ्याइँ पिसिहालौँ त। अचार चाहिँ मैले यो मेरो क्युट अचार हाल्ने भाँडामा राख्न जाँदैछु। यो चाहिँ यहाँ हाम्रो ब्रुनाईमा सेरिया भन्ने ठाउँ छ, त्यहाँ चाहिँ चाइनिजको दोकान छ कि, यस्तो एकदम यस्तो खालको यो भाँडाहरू बेच्न राख्छ कि किसिम किसिम, गोर्खालीको पैसा खाने मेलो। सो यसमा चाहिँ म अचार खनाउन गइरहेको छु है त। हेर्नुहोस् न, चम्ची पनि सेटमै आउँछ। अचार चाहिँ एकदम ठिक्कको कन्सिस्टेन्सी भएको छ। मैले चाहिँ त्यो अघिको सबै लगाइदिएको भए चाहिँ अझै यो कालो हुन्थ्यो होला। तिल चाहिँ मैले, भाङ चाहिँ मैले आधीभन्दा अलिकति धेरै मात्रै लगाएँ। सो साह्रै कालो पनि अचार राम्रो हुँदैन नि त। सो कन्सिस्टेन्सी जहाँसम्म लाग्छ मलाई एकदम ठिक छ जस्तो लाग्यो। ल हाम्रो अचार चाहिँ एकदमै रेडी भएको छ है। ल यस्तै सजिलो रेसिपीको लागि चाहिँ हजुरहरूले मेरो च्यानललाई फलो गर्नुहोला। अनि यो अचार चाहिँ खानु पनि मिठो अनि स्वाद पनि नौलो खालको छ के। अनि यो बट्टा चाहिँ यस्तो हुन्छ, अनि हजुरले टक्क डाइनिङ टेबलमा राख्नुभयो भने एकदम राम्रो देख्छ। ल त अहिलेसम्म मेरो भिडियो हेरेर बसिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। र यस्तै सजिलो इजी रेसिपी, नौलो खालको रेसिपीको लागि मेरो च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। Thank you so much. Bye everyone.